यो लेजेन्डले मात्रै बुझ्ने सेप हो है खासमा चाहिँ। इमान्दारिताको उदाहरण चाहिँ जापानै हो। यो हेर्नु, यो यहीँ हग्दो रहेछ त्यो राक्षसले चाहिँ यहीँ। साथीहरू, आज चाहिँ हामी जापानको एकदम गाउँमा आएको छौँ। यो चाहिँ कुन ठाउँ अरे?
आसुका।
आसुका स्टेसन भन्ने भर्खर ट्रेनबाट ओर्लियो।
कान्जीको
आज चाहिँ हामी जाने हो साइक्लिङ। यत्रो झोला लिएर आएको छौँ, अब यो त बोकेर लाने कुरो भएन साइक्लिङमा होइन, त्यही भएर यो झोलालाई चाहिँ टक्क अब यहाँ लकरमा हाल्ने हो होइन। लकर चाहिँ 300 रहेछ, लकरमा हालेर साइकल रेन्टमा लिने अनि कुद्ने।
यसमा
रेन्टलको यो चाहिँ यस्तो हो, यहाँ अब झोला ढ्याप्प राख्ने, 300 तिर्ने हो।
300 हाल्ने।
पैसा चाहिँ हाल्नु पऱ्यो, नत्र फेरि काम छैन।
छ नि, ढकी छ नि।
ढकी चाहिँ छ कि छैन है, नभए निकेशसँग माग्नुपर्छ।
यहाँ एकदम ओखाने ओमो चाहिँ एकदम धनी मान्छे उहाँ होइन, महिनाको 5-6 लाख ड्याम ड्याम लडाउनुहुन्छ।
ल ढकी छैन हो, ढकी छैन, 300को ढकी छैन। ल ढकी ल्याउँ त, यहाँ ऊ चल्ने रहन्छ,
ढकी त मसँग पनि, म पनि
ए चल्ने रहेनछ नि त,
जापानको अवस्था हेरौँ है गाइज, यो महिनाको 5-6 लाख कमाएर पनि 300 रुपियाँ हुँदैन गोजीमा होइन।
त्यही भने छैन। लाख लाख कमाएर 100को पोइन्ट नभए माग्नु परेको छ, त्यो पनि फिर्ता माग्ने होला उसले, गाह्रो छ हो।
आसुका स्टेसन चाहिँ खान्जी यहाँको क्यालिग्राफी हो, एकदम राम्रो ब्युटिफुल क्यालिग्राफी। यो चाहिँ एकदम स्पेसल, यहाँबाट टोकियो जाने बसहरू एकदम कोच बस भन्छ नेपालमा, त्यही नारा कोचु भनेको जापानिज वर्ड हो, त्यही बसहरू हो। यहाँ एकदम ब्युटिफुल सिनेरी छ वरिपरि, यहाँ बच्चाहरू स्टुडेन्टहरू।
यो नेपालको कोच र यो कोचु फरक हो। कोचु भनेको पब्लिक ट्रान्सपोर्ट हो, यहाँ चाहिँ
अनि त्यही गएको हो नि त उता भिडियो कोच भन्दैन, त्यहाँ त के कोच क्या, नेपालमा त यही हो गएको हो क्या।
हो र मान्छे कोच हो।
त्यो केटलमा आएर कितली भए जस्तो हो क्या नेपालमा। बच्चाहरू पनि घुम्न आएको छन् होइन। अनि यी चाहिँ स्पेसल ब्लगहरू हुन् हाम्रा उपेश होइन, एकदम फेरि एकदम छारी छ रुखको होइन, एकदम टेक्नोलोजीमा अगाडि भए पनि प्रकृतिलाई पनि यिनीहरूले बचाएर राखेका छन्। र this is guys, this is the lovely mountains over here. एकदम अब हामी जान्छौँ सिधै साइकल रेन्ट गर्न, रेन्ट गर्न जाँदैछौँ हामी।
दामी छ है। मौसम
यसमा चाहिँ 900 रहेछ र उता पनि अर्को छ, र यसमा कुन सस्तो पर्छ हामी त्यही उठाउँछौँ सायद।
सबैमा 900 पर्ला यहाँ, किनकि त्यस्तो गर्दैन होला। पछि
गाइस यो सटर खोल्दैछ होइन भर्खर
ढ्याप्प खुलेर चाहिँ अटोमेटिक होला होइन, बटन थिचेर बाह्र पारेर यसरी तान्नु पर्दैन होला होइन।
नेपालको जस्तो दाइ त्यो सटर तान्दैन न
अझ केटी मान्छे भयो भने त तान्नु पर्दैन। पल्लो पसललाई बोलाएर दाइ लु न यति चाहिँ उठाइदिनु पऱ्यो सटर। जापानको गाउँ के, जापानको गाउँ पनि यति दामी छ होइन। सहरको त के कुरो गर्नु, हाम्रो गाउँको त कस्तो छ भनेर साथै छैन, नभन्नु, सबैलाई थाहा छैन होइन, भन्नै पर्दैन। यहाँ चाहिँ हजुरआमाले साइकल रेन्टमा दिनुभयो, अब साइकल रेन्टमा लिएर जाने हो। साइकल चाहिँ यो छ है, यो बुढो साइकल। मजा आउँदो रहेछ मजा। ए खाल्टो साइक्लिङ आएर के गर्नु यस्तो यस्तो उकालोमा, यस्तो बुढो साइकलले अब कहीँ हुन्छ त। जापान आएको भन्थे, यो त के हो पुरै नेपाल जस्तो छ त, नेपाल जस्तै छैन त।
पुरै खेतबारी राई
खेतबारी छ होइन, ल हेर त, ल हेर अब भयो त यो नेपाल होइन भनेर कसले भन्छ, तर हामी जापानमा है
ऊ त्यो पर राई दाइको घर त्यो
यस्तो ठाउँ आएछ है। आसुका भिलेज साइक्लिङ आएको, यस्तो दामी भिलेज रहेछ है, बबाल छ आजको मौसम पनि, ठाउँ पनि बबाल छ कि नेपाल बिर्साइदिने हो। यो चाहिँ जापानको गाउँ है, गाउँ यस्तो दामी छ अनि कोही विदेश गएको मान्छे नेपाल फर्किन्छ यो होइन, फर्किने चान्सै छैन, फर्किने कुरो नै भएन कि यस्तो दामी गाउँ, यस्तो दामी छ है।
फर्किँदैन नि।
आफू चाहिँ अब साइकल कुदाउन नसकेर यहाँ डोर्याइराखिया छ उकालो आएर। यहाँ चाहिँ कछुवाको ढुङ्गा रहेछ, कछुवा जस्तै सेपमा आइरहेछ झ्याप्प लाएर। यस्ता ढुङ्गा त कति कति हाम्रोतिर, यहाँ चाहिँ अब एकदम यस्तो कछुवाको ढुङ्गो भएपछि पुरै टुरिस्ट आउने रहेछ।
त्यसले के भन्छ कोमा
अनि आफै बनाएको हो रहेछ, यहाँ त्यस्तै लेखाएको छ।
जापानको राक्षसको पाइखाना,
सेचिन भन्दो रहेछ जापानिजमा चाहिँ पाइखाना है, जापानिज राक्षसको टोइलेट रहेछ हो यहाँ।
ओनिनो सेचिन राक्षसको पाइखाना। ऊ त्यो चाहिँ चपिङ बोर्ड,
यस्तो चपिङ बोर्ड यस्तो रहेछ, यस्तै यस्तै ठाउँ हामी चाहिँ यहाँ घुम्दैछौँ।
यो चाहिँ पहिलाको दुराचारी राजाको चिहान।
चिहान रहेछ, चिहान घुम्न आइएछ जे भयो नि, तर डर छैन है।
केही डर छैन हामीसँग।
यहीँ हग्दो रहेछ त्यो राक्षसले चाहिँ, यहीँ हो। यस्तो ठाउँमा गएर हग्ने रहेछ राक्षसले, यत्रो ठाउँ चाहिने रहेछ राक्षसलाई हग्नलाई। तरिका राक्षसको चपिङ बोर्डहरू के चाहिँ काट्थ्यो होला राक्षसीले। यो आइरहेको चाहिँ निकेश, देख्न चाहिँ नजिकै देखिन्छ तर धेरै टाढा छ। हेर साइक्लिङ गएको मान्छे डोर्याएर बिजोग छ, गाह्रो छ, थाकेर केही छैन। यो चाहिँ पछाडि उडिरहेको चरो होइन है, चरो बुख्या चरो छ क्या, चरो उडाउनलाई चरो हालिदिएपछि त यस्तो उडिरहेछ होइन चारैतिर हावाले। अब बुख्या बनाएर त्यो स्टेसनरी त के काम, चरा उड्छ उठ्दैन नि। इमान्दारिताको उदाहरण चाहिँ जापानै हो। यो हेर्नु, यो पसल छ पछाडि होइन, पैसा लेखेको छ, सामान राखिदिएको छ, तर मान्छे कोही छैन। टक्क सामान लिने, पैसा हालिदिने, चोर्यो भने चाहिँ फेरि पुलिसले समात्न आउँछ, चाहिँ ढुक्क भयो हुन्छ। मान्छे कोही छैन, पसल छ, सामान छ, किन्न मन लाग्यो किने हुन्छ, झ्याप्प झ्याप्प। मेसिन पनि होइन क्या, मेसिन भए त ल मेसिनले पैसा गनिहाल्छ भन्नु। यी सामान यस्तो छ, यो पैसा लेखेको छ, सामान लेखेको छ, सामान किन्ने पैसा हालिदिने। चाहिँ मारासी स्टोन रहेछ होइन। सेप हेर्नु त, सेप हेर्नु त, यो लेजेन्डले मात्रै बुझ्ने सेप हो है खासमा चाहिँ। मारासी स्टोन रहेछ। अब यसको कहानी केही होला, ढुङ्गाको पूजा गर्दा रहेछन् है जापानिजले पनि। यहाँ चाहिँ अब यो के के लेखेको छ खासै बुझिँदैन, जापानिज बुझ्नेले पढेर यसो।
जिस्सैमा चाहिँ सिधा थियो अरे।
प्रचण्डको विरुद्ध यहाँ बच्चाको जुलुस आएको रहेछ जापानमा चाहिँ। प्रचण्ड गर्मी छ, घाम छ, त्यही भएर त्यसको विरुद्ध हो कि अब केमा हुन्। यत्रो भिड चाहिँ जापानमा होइन दोस्रोचोटि देखा हो, दोस्रोचोटि भन्दा पनि दोस्रो ठाउँमा। पहिलो चाहिँ स्टेसनमा हुन्छ यत्रो भिड, दोस्रो चाहिँ यतै हो क्या हो। आज कति मजाको बाटो हो क्या बा, यस्तो बाटोमा सरर साइकल कुदाउनु पाएपछि त दामी दामी छ हो।
त्यो बाटो पनि पिच छ यहाँ त।
जापान हो नि त हो, जापान।